ए भनेर नहुने बालविवाह न्यूनीकरण भनेर नहुने, भनेर नहुने बालविवाह न्यूनीकरण भनेर नहुने। सबैको मन छुने त्यस्तो कार्यक्रम आओस्, सबैको मन छुने, सबैको मन छुने त्यस्तो कार्यक्रम आओस्, सबैको मन छुने।
नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म टिका विष्ट। कानुन अनुसार नेपालमा 20 वर्ष नपुग्दै विवाह गरेमा विवाह बदर हुन्छ। धार्मिक परम्परा र गरिबीको कारण इतिहासमा प्रचलनमा रहेको बालविवाह 21औं शताब्दीमा पनि कायमै रहेको छ। पछिल्लो समयमा प्रविधिको प्रयोग र सामाजिक सञ्जालको कारण अझ थप बालविवाहले निरन्तरता पाइरहेको छ भनिन्छ। बालविवाह किन हुन्छ? बालविवाह गर्ने र गराउनेलाई कस्तो कारवाही हुन्छ र बालविवाह कसरी कम गर्न सकिन्छ? आज हामी यही विषयमा बहस गर्नेछौँ। करिब 60 जना सहभागीसँगको आजको बहसमा सहभागी हुन हामीसँग हुनुहुन्छ कर्णाली प्रदेश सभाका सदस्य राजु नेपाली, यसै गरी अधिवक्ता दुर्गा प्रसाद सापकोटा र अधिकारकर्मी पवित्रा शाहीजी। म कार्यक्रमको सुरुवात सहभागीको प्रश्नबाट गर्न चाहन्छु। सुरुमा अगाडिपट्टि बस्ने सहभागी हुनुहुन्छ, म उहाँको कुरा सुन्छु।
नमस्कार, म हरिमाया कार्की, वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 2 मा बस्छु। हाम्रो यस वीरेन्द्रनगर नगरपालिकामा भन्नुपर्दाखेरि दुई तिनवटा टोल विकास संस्था, यस्तो टोल विकास संस्था छ जहाँ अत्याधिक बालविवाह बढिरहेको छ, जहाँ दलित बस्ती एकदम छ। अहिले पनि घरमा यदि डाटा सङ्कलन गर्न जाने हो भने प्रत्येक घरमा बालविवाह भेटिन सक्छ। हिजो मात्रै एक जोडी बालविवाह भएको छ। जति कार्यक्रम जनचेतनामूलक कार्यक्रम भइरहेको छ त्यति नै अत्याधिक बालविवाह बढिरहेको छ जस्तो हामीलाई महसुस भएको छ। त्यो के कारणले होला? हामीले कानुन पनि सम्झाएकै हो, बुवा आमालाई पनि लगभग जानकारी छ। सायद अब खै के कारणले हो हामीले अलि बुझ्न सकेका छैनौँ। जति गर्दाखेरि पनि सबैले सरकारवाला कार्यक्रमहरूले पनि एकदम मेहनत गर्नुभएको हो, तर बालविवाह रोक्न सक्नु भएन, अझै पनि त्यति नै बढिरहेको छ। त्यसबाट न्यूनीकरण गर्ने उपायहरू के के हुन सक्छन्, जानकारी पाउन पाए राम्रो हुन्थ्यो।
राजुजी, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको तपाईँ स्थानीय बासिन्दा पनि, यहाँ नै बालविवाहको यस्तो भयावह अवस्था रहेछ, के भन्नुहुन्छ तपाईँ?
कानुनमा नभएको कुरा होइन, कानुनमा लेखिएका छन्। कार्यान्वयन गर्ने पक्षले कार्यान्वयन राम्रोसँग गर्नुपर्छ र त्यो कार्यक्रम बालविवाह बढ्नुको कारण धेरै छन्। सायद यहाँहरूलाई थाहा भइसकेको कुरो हो। अशिक्षाको कमीले पनि हुन्छ, जनचेतनाको कमीले पनि हुन्छ र गरिबी पनि छ त्यसमा। गरिबी कारणले बाबुआमाले पढाउन नसक्ने अवस्था र स्कुलमा हामी जतिसुकै निःशुल्क पढाइ गर्नुपर्छ भनेर बोलिरहेका छौँ। उच्च शिक्षासम्म अझ दलितका बालबालिकालाई उच्च शिक्षासम्म पढाउनुपर्छ भनेर कानुनले भनिराखेको छ र यस कारणले पनि हामीले ध्यान दिनुपर्ने कुरामा सबैभन्दा चेतना र उसको अवस्था र हामीले त्यहाँ बस्तीमै गएर उहाँहरूको मन एउटा आफ्नो मन पनि हुनसक्छ, मनोप्रवृत्ति पनि हुनसक्छ, उहाँहरूलाई राम्रोसँग हामीले बुझ्नुपर्छ भन्न चाहन्छु।
यहाँले कार्यान्वयन गर्ने पक्ष चाहिँ कमजोर भयो भन्नुभयो, खास कुन पक्षलाई भन्न खोज्नु भएको हो?
कानुन बनेपछि हामी कार्यान्वयनमा त सबै लाग्नुपर्ने हुन्छ, सरकारवालाहरू सबैले कार्यान्वयनतिर लाग्नुपर्छ। बिहाबारी 20 वर्ष पारी भन्ने अभियान त धेरै पहिलादेखि चलिरहेको छ। यसलाई हामीले कार्यान्वयन गर्नमा जोड दिनु पर्यो। अझै त कार्यान्वयन गर्न जोड दिनु पर्यो। हामी सबै सरकारवालाहरूले त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ र अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद। पवित्राजी, तपाईँ त 20 वर्षदेखि महिला र बालबालिकाको क्षेत्रमा काम गर्दै आउनुभएको छ, तर बालविवाह कम भएको त देखिएन नि।
बालविवाह भनेको के हो भने जहाँ समाज छ त्यहाँ विभिन्न खालका समस्याहरू हुन्छन्। जस्तो समाजमा हामी महिला पुरुष कोही पनि बस्छौँ। अब बालविवाहको समस्या हो भन्ने कुरा भर्खरै यो एउटा मुद्दाको रूपमा आएको छ। योभन्दा पहिला यसलाई संस्कारको रूपमा लिने गरेको थियो। हाम्रो धर्म संस्कृति र हाम्रो समाजमा बालबालिका भनेको उमेरै तोकेको थिएन। हाम्रो चाहिँ पहिलाको हाम्रो आमाहरूले जामा फुकाएर 7 वर्षमा बिहा गर्ने चलन, अनि अहिले आएर चाहिँ सानो उमेरमा विवाह गर्दाखेरि उनीहरूको मानसिक, शारीरिक, शैक्षिक, आर्थिक हरेक किसिमले उनीहरू वञ्चित हुन्छ र उनीहरूले त्यो भूमिका प्रयोग गर्न सक्दैन। त्यस कारणले र उनीहरू शिक्षाबाट वञ्चित हुनु भनेकै एउटा कुरा के हो भने दक्ष जनशक्ति हुनबाट पहिलो खुड्किलाबाट वञ्चित हुनु हो। अब यस्तो बालविवाहको अहिले भर्खर अब जब सरकारले यो कुरालाई लियो कि यो एउटा मुद्दा हो, यो अपराध हो र यो यस्तो सामाजिक समस्या हो भनेर कानुनी रूपबाटै मान्यता कानुन पनि बनिसकेको अवस्थामा तर समाजले के स्वीकार गरिरहेको छैन भने बालविवाह चाहिँ गर्नु हुँदैन र विवाह गर्नै हुँदैन भन्ने एउटा शब्दले एउटा नकारात्मक प्रभाव कस्तो समाजमा पारिरहेछ भने मेरो अनुभवमा यो अब बिहा गर्न दिन्न कि भन्ने बालबालिकालाई अहिले त्यस्तो हो कि भन्ने पनि एउटा भएको छ। अब हामीले अलिकति सचेतना गर्दा, हामीले उ गर्दा कस्तो शब्द प्रयोग गर्ने भने बिहा गर्न नदिने होइन, विवाह भनेको नैसर्गिक अधिकार हो, बिहा गर्न पाउँछ, तर उमेर कति हो र विवाह गर्दाखेरिको खेल्ने पर्ने भूमिका के हो भन्ने कुरालाई एकदमै हामीले अब पाठ्यक्रममा पनि गर्नुपर्छ। र बच्चा सानो उमेरमा विवाह गर्नुको मुख्य कारण भनेको बच्चा मात्रै होइन, यसको अब यो समस्याको दोषी चाहिँ बच्चा मात्रै हुँदैन, हाम्रो परिवार, हाम्रो घर, हाम्रो समुदाय, हाम्रो समाज। अहिले जस्तै फेसबुक मिडियाको कुरा आयो, म त्यो पनि यसलाई हरेक कुरालाई हामीले सही प्रयोग गर्ने हो। घरमा एउटा बुबाले एउटा राम्रो घरमा परिवारमा आमा बुवाले बच्चालाई समय दिएको घरलाई हेरौँ र एउटा घरमा जो चाहिँ आमा बुवाले बच्चालाई समय दिएको छैन, बच्चा पढाउने समय ऊ भट्टी गएको छ, खाने समयमा घरमा आएर खाना फालेको छ, आमाले बच्चा पढाउने बेला आमाले पनि खाएर बसेको छ, अनि एउटा आमा अर्कोसँग गएको छ, बाबुले अर्को लगेर गएको छ, अनि त्यो बच्चालाई के राम्रो के नराम्रो, कहाँ सही कहाँ गलत, के ठिक के बेठिक भन्ने सिकाउने को त हो? त्यो कुराको खाँचो भएको कारणले नै यो कुरा चाहिँ भइरहेको छ। अनि अर्को कुरा के छ भने हाम्रो समाजमा म सही जहिले पनि भन्छु, हाम्रो समाज के हो भने विवाह गर्नु भनेको एउटा चाहिँ यो अब किशोर अवस्थाका बच्चा बच्चीहरूलाई यौन इच्छाको अनुभव र त्यो एउटा जिज्ञासा हुन्छ। त्यो जिज्ञासा हुने बेलामा घरमा आमासँग नि त्यो कुरा नानीले गर्न सक्दैन, बाउसँग नि त्यो कुरा छोराले गर्न सक्दैन। अनि त्यो के हो त? अब जस्तै म ठुलो हुँदै जाँदा महिनावारी कसरी हुन्छु, म प्रति विपरीत लिङ्गसँग कस्तो आकर्षण हुन्छ, विपरीत केटाहरूलाई तिमीलाई माया गर्नु स्वाभाविक हो, तिमीलाई यो कुरा गर्न सक्छन्, तिमी चाहिँ कस्तो कुरा गर्ने। अनि बाबुले पनि तिमी ठुलो हुँदैछौ, अब तिमीलाई हरेक अङ्गहरू हुन्छन्, तिमीलाई यस्तो होला भन्ने कुराको पारिवारिक शिक्षा पनि छैन अरे सामाजिक शिक्षा पनि छैन। हाम्रो चाहिँ स्कुलमा त्यस्तो खालको शिक्षा छैन। शिक्षा पनि कहाँ गएर छ भने 7 र 8मा, अहिले बच्चाहरू 4-5मै ऊ हुन्छ, 13-14 वर्षै पुगेर उनीहरूलाई चाहिँ त्यो खालको भइरहेको छ। त्यस कारणले के भएछ भने हाम्रो समाज चाहिँ अझै पनि एकदम पछि छ, हाम्रो आधुनिकता चाहिँ अगाडि भएछ। अब त्यसलाई चाहिँ समायोजन गर्न नसक्ने के हो भने बच्चाहरूलाई विवाह गरेपछि मैले चाहिँ त्यो केटीसँग सँगै हिँड्न पाउँछु, सँगै जहाँ पनि जान पाउँछु, अनि त्यो केटीसँग सँगै सुत्न पनि पाउँछु, त्यो केटासँग सँगै सुत्न पनि पाउँछु भन्ने चाहिँ विवाह भनेको के हो भने हाम्रो समाजमा एउटा यौन सम्पर्क राख्ने एउटा लाइसेन्स जस्तो छ कि। त्यो भएपछि विवाह गरेको यसको श्रीमती हो भने त्यो बच्चा कति उमेरको भन्दैन, विवाह गरेर ल्यायो उसको श्रीमती हो, केटा कति उमेरको भन्दैन, विवाह गरेर ल्यायो उसको श्रीमान हो। हो यो कुरा एउटा यौन सम्पर्क छुट्टै हो, विवाह गर्नु छुट्टै हो। विवाह भनेको संस्था चलाउने हो।
दुर्गाजी, अहिले नेपालमा मुलुकी अपराध संहिता पनि कार्यान्वयनमा छ। बालविवाह सम्बन्धी चाहिँ कानुनी प्रावधानहरू के छन्?
मुलुकी अपराध संहिता ऐन 2074 को दफा 173 मा विवाह गर्नका लागि अनिवार्य 20 वर्ष पार गरेको हुनुपर्ने र विवाह यदि भइहाल्यो 20 वर्ष नपुग्दै भने त्यो विवाह बदर हुने कानुनी व्यवस्था छ। यदा कदा 20 वर्ष नपुग्दै विवाह गरियो भने त्यो विवाह बदर हुन्छ र त्यो विवाह गर्ने गराउनेलाई 3 वर्षसम्म कैद हुने कानुनी व्यवस्था छ। त्यसले गर्दा यो अपराध हो। योभन्दा अगाडिल्लो प्रश्नमा सन्दर्भमा कविता दिदीले भन्नुभयो कानुनको अभाव थियो अथवा सामाजिक कुरा थियो भनेर। कानुनको अभाव चाहिँ थिएन। मुलुकी ऐन 2020 मा बिहाबारीको महलमा विवाह गर्नका लागि 11औं संशोधनभन्दा अगाडि अभिभावकको मन्जुरी भएमा केटीको उमेर 16 वर्ष र केटाको उमेर 20 वर्ष भन्ने कानुनी व्यवस्था थियो र अभिभावकको मन्जुरी नभएमा केटीको उमेर 18 वर्ष र केटाको उमेर 20 वर्ष भन्ने कानुनी व्यवस्था थियो। त्यसले गर्दा यो बालविवाह सम्बन्धी कानुनको अभाव मुलुकी ऐन 2020 जारी हुँदादेखि नै थिएन। अब सामाजिक चेतनाकै अब समस्या हो। अब सामाजिक चेतना किन बढेन भन्ने कुरा त यहाँहरूले सबैलाई धेरै कुरालाई थाहा पनि छ। अर्को कुरा अब हामी सबैले यो कानुनको बारेमा जानकारी राख्छौँ, छ हुन्छ भन्ने कुरा पनि अब अपर्याप्त नै छ। कानुनका बारेमा जानकारी गराउनु कानुन बनाउने निकायको पनि कर्तव्य हो। उसले एकातिर गरिराखेको अवस्था त छैन, तर कानुन यस्तो छ र यो कानुनको उल्लङ्घन गर्दा हामी दण्डित हुन्छौँ भन्ने कुरा मान्छेले थाहा नपाएर जानकारी नपाएर अपराध गरेको चाहिँ होइन। अपराध गर्ने मान्छेहरूलाई हरेक किसिमले प्रोटेक्ट हुने, संरक्षित हुँदै जाने र अपराधलाई यो संस्कारका रूपमा विकास गर्दै जाने प्रक्रियाले नै कानुनको उल्लङ्घन हुने। अघि संसदजीले पनि भन्नुभयो हामी कार्यान्वयन गर्ने पक्ष कमजोर छौँ भन्नुभयो। कार्यान्वयन गर्ने पक्ष कमजोर हुनुको तात्पर्य पनि त्यही हो। हामी जे अपराध भनेर अहिले होइन हिजोदेखि कानुनले अपराध मानेको छ त्यो कुरालाई हामीले संस्कारका रूपमा छोड्दै गयौँ र उन्मुक्ति दिँदै गयौँ। त्यसै कारणले अपराध चाहिँ संस्थागत रूपमा विकसित भएको।
हस्, धन्यवाद। म फेरि सहभागीको प्रश्न लिन्छु।
भक्तबहादुर सुनार, बिनपा 2 बस्ने हो। मेरो बाल विवाह मुलुकी ऐन कानुन राष्ट्र अन्तर्राष्ट्रिय कानुन मुलुकी ऐन सम्बन्धलाई संश्लेषण गर्ने क्रममा र बाल विवाहको प्रकोप बढिरहेको सन्दर्भमा त्यसलाई संश्लेषण गर्ने क्रममा चाहिँ के भयो भन्नुहुन्छ भने कानुन नै लङ्गडो भयो भन्ने हो मेरो तर्फबाट। के आधारले भन्दाखेरि पुरुषलाई मात्रै कानुन भयो, मै एउटा केटालाई लगेर बालविवाह लगेर पुलिसले राख्छ अथवा उसलाई जिल्ला अदालत पठाइयो, केटीलाई छोडिदिन्छ। जबरजस्ती हो भने त्यो कानुन पनि छ, आशा जबरजस्ती आशय करणी त्यो पनि कानुन छ, त्यो केटीले कारवाही गर्नु पर्थ्यो। जबरजस्ती करणी त्यो पनि छ, हुँदैन, उनीहरूको मिलनबाट हुन्छ भनेपछि मिलनबाट त्यो व्यवहार भइरहेछ र केटालाई मात्रै कारवाही गरिन्छ, केटीलाई गरिँदैन। केटालाई मात्रै कानुन कारवाही गरेर यो समस्या समाधान हुँदैन भन्ने मेरो छोटकरीमा कुरा होस्।
म भक्तजीको प्रश्नको जवाफ चाहिँ हाम्रो अधिवक्ताजीबाट लिन चाहन्छु। त्यस्तो हो, कानुनमा चाहिँ महिला र पुरुषलाई फरक व्यवहार गरेको हो त कानुनले?
कसैलाई कम हुने भन्ने व्यवस्था छैन। मैले कानुनकै कुरा गरेँ, जस्ताको तस्तै मैले मुलुकी अपराध संहिता ऐन 2074 को दफा 173 को कानुन व्यवस्थाको कुरा मैले अघि जस्ताको तस्तै साभार गरेँ। यस्तो घटना जसका कारणले हुन्छ, जसको संलग्नताले हुन्छ, ती सबैलाई 3 वर्षसम्म कैद, 30,000 रुपियाँ जरिमाना हुने व्यवस्था छ। त्यसैले यो एउटाका लागि मात्रै भन्ने होइन। अब यहाँ मैले अघि पनि भने यसलाई संस्थागत गरियो र यसलाई संस्कारका रूपमा विकास गरियो। अपराध हो, प्रश्नकर्ताले नै अघि नै भन्नुभएको छ, यसलाई ढाकछोप गर्दै लिएर गइन्छ अनि अपराधका नामबाट एकजनालाई अपराधीकरण गरिन्छ। विवाह एक्लै हुँदै हुँदैन। बालविवाह भनेको विवाह उमेर, विवाहका लागि योग्य उमेर नपुगेका केटा वा केटी दुवै पनि उमेर नपुगेका हुन सक्छन्, एकजना मात्रै पनि उमेर नपुगेको हुनसक्छ। यदि उहाँले भनेको कुरा त्यस्तो भएको हो भने उमेर पुगेको केटोले उमेर नपुगेको केटी बिहा गरेको घटना हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ उहाँको भने जस्तो हुन्छ।
धन्यवाद। म फेरि सहभागी कुरा सुन्छु।
मेरो नाम बसन्तबहादुर सुनार हो। म यही 2 नम्बर वडामा बस्छु। मैले हालसालै भर्खरै थाहा पाएको कुरो हो, 1 नम्बरको केटी, यहाँको 2 केटा। अब भर्खरै भएको चाहिँ अस्तिसम्म लगेर चाहिँ उसले चाहिँ महिला पढेको छ, मैले उसले आवाजले लगेर मुद्दा चलाइरहेछ। अब चलाएर केटालाई उहाँ थुनाउमा केटीलाई यहाँ छोडेको छ। यो किन यसरी चाहिँ त्यो केटीलाई पनि राख्नु पर्ने, गल्ती दुइटैको पक्षको हो। त यो पक्षलाई केटी पक्षलाई छोडिदिने, केटा राख्नु त होइन भन्ने मेरो जिज्ञासा यही हो।
म बसन्तजीको प्रश्नको जवाफ चाहिँ पवित्राजीबाट लिन चाहन्छु।
केटीलाई हुँदैन केटालाई मात्र किन हुन्छ भन्ने छ। साँच्चै भन्ने हो भने बालविवाहको घटनै दर्ता धेरै भएकै छैन, भएकै छैन। किन भएको छैन भने त्यसलाई प्रमाण चाहिन्छ। अब विवाह भएको प्रमाण भनेको जग्गे थाप्नु पर्यो, घरमा बिहा गर्नु पर्यो, घरमा लिनु पर्यो, भोज खानु पर्यो, त्यो सबै हुनुपर्छ। दुईजना भागेकै आधारमा बालविवाहको चाहिँ दर्ता हुन सक्दैन। अनि भागेको आधारमा के गर्नुहुन्छ भने विवाह भएन, कहाँ मेरो घरमा आएको फलानु नाता हो यता हो भनेर ढाकछोप गर्छन्। अब हजुरहरूले भने जस्तै कानुन बुझ्नुपर्छ। के भछ भने हाम्रो कानुनमा 16 वर्षभन्दा मुनिको केटीलाई हक्काई अथवा ललाई कुनै पनि यौनजन्य क्रियाकलापमा सहभागी गराइन्छ भने त्यो चाहिँ एउटा यौनजन्य अपराध मानिन्छ बालविवाहभन्दा पनि। अब केटा 20, 22, 25 वर्षको छ, केटी 15-16 वर्षको छ भने त केटीलाई त बच्चा, हाम्रो कानुनले पहिला 16 वर्षकोलाई बालबालिका भनेको छ भने अहिलेको कानुनले 18 वर्ष भनेको छ है। फेरि हेर्नुहोस्, अहिलेको कानुनले 18 वर्षभन्दा मुनिको केटी अथवा केटा कोहीलाई पनि ललाइ फकाइ गरिकन त्यस्तो यौनजन्य क्रियाकलापमा लागू भयो भने फेरि त्यो ठुलो उमेरको मान्छे चाहिँ दण्डित हुने हो। किनभने बालबालिकालाई त्यसको सजायको केही हदसम्म हुन्छ होइन। यहाँहरूले भने जस्तै अब केटीलाई किन छोडियो भने अब आउने कानुनमा हाम्रो दुर्गाजीले भन्नुभयो सायद केटा र केटीलाई पनि विवाह गरेको छ भने दिने छ कि अब हेर्नुपर्छ होइन। मलाई लाग्छ सुनेको छ जस्तो छ, सबैलाई अहिले केटाकेटी बदर मात्रै हुन्न, सजाय पनि हुन्छ भन्ने कुरा पनि भएको छ। तर कुरा के हो भने यहाँहरूले भने जस्तै अब केटी बा नाबालिग छ, ऊ मान्छे उमेर पुगे जस्तै 18 18 16 16 को छ भने त दुइटैलाई फकाई आफ्ना बुवा आमालाई जिम्मा लगाएका केस त धेरै छन् त, यहीँ पनि होलान्। तर 16 वर्षको केटी छ, 17 वर्षको केटा छ भने फकाएर अब तिमीहरूको बिहा गर्ने उमेर होइन, तिमीहरू 20 वर्ष पुगेर गरौला, अहिले आफ्नो घरमा बस, तिमी आफ्नो घरमा बस, पढाइ सक, पढाइ सकेपछि गरौला भनेर त धेरै काउन्सिलिङ गरेको छ नि त। त्यो कुरालाई पनि हेर्नु पर्यो। तर उमेर बढी छ, केटी नाबालक छ भने त्यस्तोमा केटीलाई हुँदैन, केटालाई नै सजाय भएको छ, त्यही अनुसार कानुनी कारबाही अगाडि बढ्या होला। अनि आफ्नो श्रीमती पनि छ, अनि 15 वर्ष 16 वर्षको केटीलाई म बिहा गर्छु भनेर ल्याउनु पनि त भएन नि, त्यो कसको ठुलो अपराध भयो हो। यस्तो कुरामा हामीले समुदायमा बोल्दा सुन्दा पनि के हुन्छ, कहाँ कसको गल्ती छ त्यसलाई छुट्याउनुपर्छ र गल्ती अनुसारको सजाय दिनुपर्छ भनेर पनि मैले भन्छु केटीलाई नै हुनु पर्यो, केटालाई नै हुनु पर्यो। अहिले त छ त अब बहुबिहाको कसैले पनि केटी, अब अहिले त महिलाहरू पनि सचेत हुनुपर्छ, बालिकाहरू सचेत हुनुपर्छ। भोलि चाहिँ कोही श्रीमती हुँदा हुँदा ऊ बिहा गर्न गएको छ भने न श्रीमती पनि हुँदैन, उसले सम्पत्ति पनि पाउने अधिकार पनि पाउँदैन, अनि थुनिनुपर्छ, केटा पनि थुनिनुपर्छ, केटी पनि थुनिनुपर्छ, न श्रीमान हुन्छ न श्रीमती हुन्छ। अब त्यो कुरा त थाहा पाउनु पर्यो नि हो। त्यस कारणले समाजमा जे चलेको छ त्यही चल्न दिउँ भन्ने होइन। समाजमा जे कानुन यस्तो कुरा कानुनले गर्नु भनेको काम हामीले गर्ने हो, नगर्नु भनेको काम गर्नु हुन्न, त्यो ठुलो अपराध हो क्या, कानुनी अपराध हो। त्यस कारणले जे गर्नुहुन्न भनेको छ त्यो काम हामी गर्नै हुन्न, किनभने त्यो कानुन तपाईँ हामीले बनाऊ, उहाँलाई चुनावमा भोट हालेर जिताउनु भयो, त्यही कानुन बनाउन उहाँले जानुभयो। हामीले कति हजार जनताले उहाँलाई त्यो अधिकार दिएका छौँ कानुन बनाउनुहोस् हाम्रा लागि भनेर। अनि अहिले हामी कानुन पालना नगर्ने, कानुन त हामीले पनि पालना गर्नु पर्यो हो। कानुन कार्यान्वयन भएको छैन भन्दैन म, अहिले कार्यान्वयन भएको छ, तर हामी के भएको छौँ भने यो चाहिँ गल्ती हो, यो हामीले एक दिन थुनाए पुग्छ अब भइगयो भन्छौँ के। त्यो कानुनले के बोलेको छ त्यो कुरा उसले चाहिँ केटा होस् या केटी दुइटैले बराबर दण्डित हुनुपर्छ, सजाय भोग्नुपर्छ। अनि मात्र सजाय भोग्नु भनेको अपराधको नियन्त्रण हो, शान्ति हुनु हो, हाम्रो अमन चैन हुनु हो। यो कुरा त सबैले बुझ्नु पर्यो नि त।
हस्, धन्यवाद। म फेरि सहभागीको प्रश्न लिन्छु।
नमस्कार, मेरो नाम बाटुली सुनार। म गतिशील नागरिक संहिताको फकाइ ललाइ गरेर नेपालगञ्ज लगियो। लगेपछि उसको बाबुआमा खोजीमा नगइकनै अब जात भात भन्ने अझै पनि हाम्रो उसमा प्रथामा छुटेको छैन। उसलाई उसको बाउले जात भात म त्यो दमाईको पहिलो गएँ, म त्यसको खोजीमै जान्न भनेर भनेपछि उसको बाबुआमा उसको दाजुभाइ अथवा हामी फुपूहरूलाई पनि नबोलाइकन उसलाई सिन्दुर हालियो छ। सिन्दुर हालेपछि यहाँबाट धेरै पछि 2 महिनापछि अथवा 3 महिनापछि बुवा आमा गए। अनि उसले काम केही गर्दो रहेछ, रक्सी खाने यताउति हान्ने मार्ने गर्दो रहेछ। आमाले चाहिँ अब कि उहाँ घर हिँड, तिमीलाई राम्रो गरी उहीँ अब बस्ने उहीँ गरे पालौँला, तिमी पनि कामकाज गरौला, यहाँ केही कामकाज रहन्छ, अनि मेरो छोरी ल्याइहाल्यौ, ल्याएपछि अनि उतै गएर माइतैमा बस्ने भन्ने कुरा गर्नुभएछ। नाइ म त जाँदैन, लिने भए तपाईँको छोरी लैजानुहोस् भनेर भनेछ है। भनेपछि अनि उसले आफ्नो छोरीलाई ल्याएर आयो। ल्याएर आएपछि अब कुन चाहिँ मेडिकल है, ऊ गर्भवती भइहालिछ ऊ बच्चा। अब बच्चा चाहिँ 13 वर्षकी मात्रै छ। ल्याएपछि अनि मेडिकलमा जाँदाखेरि यो लगभग अनि यो 12,000 नभइकन यो पेटको बच्चा उसको सम्बन्धित जो मान्छे हो श्रीमान हो ऊ नभइकन बच्चा फालिँदैन भनेर ऊ केटालाई बोलाएर, केटा फेरि 20-22 वर्षको छ, केटी 13 वर्षको, अनि ऊ केटालाई बोलाएर अस्ति हिजो मात्रै ऊ घर गई। यसमा के हुनसक्छ हजुरहरूले प्रश्न पारिदिनुहोस्।
धन्यवाद। बाटुलीजीको जिज्ञासा, प्रश्न, समस्यामा चाहिँ के हुनसक्छ उपाय भनिदिनका लागि म चाहिँ सुरुमा पवित्राजीलाई अनुरोध गर्छु।
हाम्रो बिहा गर्ने उमेर कति अरे कानुनले दिएको? 20 वर्ष। अब तपाईँहरूले फेरि घरमा पठाउनु भयो, के गर्नु पर्थ्यो होला त्यहाँनिर? तपाईँहरूलाई जवाब भयो कि यो के गर्नु पर्थ्यो होला? तपाईँ एज आफू भँदैनी भन्नुभयो, तपाईँ एउटा हामी कानुनको पालना गर्ने भन्नुभयो होइन, सोधेनन्, तपाईँले थाहा पाउनुभयो। किनभने कतिपय कानुनको कुराहरू बालविवाहको कुरा होला, बहुविवाहको कुरा होला, थाहा पाएको आधारमा जो कोहीले पनि दिन पाउने कुरा हो।
जो कोहीले पनि दिन पाउँछ, तपाईँ अभिभावक बनेर जो कोहीले पनि दिन पाउने कुरा हो। अहिले त प्रहरी कार्यालयमा थाहा भयो भने प्रहरीले आफ्नै प्रतिवेदनमा पनि मुद्दा चलाएको केस छ। अहिले त प्रहरीले गयो भने छोडेको छैन, हेर्नुहोस् है, फेरि चलाएको पनि छ। तर अब तपाईँहरूले फेरि घरमा पठाउनु 13 वर्षको केटी, अब भन्नुहोस् हाम्रो कानुनले 16 वर्ष मुनिकोलाई त सहमतिमा म तिम्रो श्रीमती हुन्छु भने पनि त्यो बलात्कार हो। 16 वर्ष न भोलि 16 वर्ष पुग्दैछ, आज 16 वर्ष आज बेलुका उसले म सहमतिमा तिमी मेरो श्रीमती श्रीमान हो, म तिम्रो श्रीमती हो भनेर शारीरिक सम्पर्क राख्ने बलात्कार भनेको छ त, भनेको छ भने अब तपाईँले 21-22 वर्षको केटा छ, अब 13 वर्षको केटी आफै कल्पना गरौँ कि, अब आफै कल्पना हो यो अहिले यहाँ भइरहेछ नि समस्या, यही एउटा उदाहरण पनि हो। ऊ 13 वर्षले बिहा गरेर जान्छ, अरू बच्चीहरूलाई फेरि त्यो कौतूहलता हुन्छ कि।
पवित्रजी, यस्ता दुःखद कथाहरू चाहिँ कहिलेसम्म सुनिरहनु पर्ने हो? आखिर सरकारी गैर सरकारी तौरबाट बालविवाह न्यूनीकरणका निम्ति अभियानहरू त चलाइएकै छ, आखिर कहाँनिर चाहिँ कमजोरी भयो जस्तो लाग्छ यहाँलाई?
यो त अब चेतना भएको छैन भनौँ भने पनि समाजले चेतना भएकै छ। यो के हो भने तत्परता छैन कि अगाडि यो गलत हो, यो अपराध हो भनेर अहिलेसम्म अपराध नमान्दाको अवस्था हो कि। यो समाजले बा सानो उमेरमा विवाह हुने कुरा साँच्चै सामाजिक अपराध हो, यसलाई हामीले स्वीकार गर्नुहुन्न भन्ने त्यो मानसिकताको विकास भएको छैन। जबसम्म त्यो मानसिकताको विकास हुन्न, जबसम्म तत्परता हुँदैन, तबसम्म के हो भने कानुनमा पनि जाँदैन कि। अनि प्रहरीले के गर्नु, प्रहरीले छोपेर घरको अब जस्तै भन्नुभयो, हामीले कतिपय घटनाहरू हाम्रो हेल्पलाइनमा आउँछ, फोन गरेर हामीले भन्छौँ यहाँ भएछ गएछ भनेर। जस्तै तपाईँहरूले भन्नुहुन्छ नि हामीले कैलालीको घटना पनि फिर्ता गरेको छ, के भन्नुभयो हाम्रो साथीहरूलाई यो घटना कसले भन्यो भने धम्की आयो। अनि मैले सिधै भने मैले थाहा पाएको, मैले ल्याएको, यो चाहिँ यसरी कारबाही भएको। धम्की दिनुहुन्छ नेताजीहरूले, अनि यो चाहिँ गर्नुहुन्न। तपाईँ अघि भन्नुभयो नि केटालाई मात्रै किन, केटीलाई किन, अब आफै भन्नु, अब 13 वर्षको केटीलाई गर्ने कि 21 वर्षको केटालाई गर्ने हो? हामीले चाहिँ अब उहाँले भन्नुभयो फेरि गर्नु, अब यो त कानुनी सरासर अपराध हो नि त, अब कानुनी कारबाही पनि गर्नु पर्यो। अथवा कारबाही गर्नु न त्यो नानीलाई त 13 वर्षको नानीले बच्चा पाउँदा कस्तो होला उसको हालत।
गर्भवती भएर सानो 13 वर्षको नानी उहाँबाट आइरहेछ बाबुआमाले ल्याएर। गाउँ छिमेकीमा के भन्न थाल्यो भने यसको छोरी उहाँ पहिलो गएँ भने गर्भ बोकेर अहिले माइतीले यहाँ राखेका छन्, अनि त्यस्तो चेलीबेटीलाई राख्ने यो बाबुआमा पनि नजाति भन्ने कुरा भयो। भएपछि बच्चा फाल्न जाँदा मेडिकलमा जो मान्छे उसको श्रीमान हो, ऊ श्रीमान भए मात्रै बच्चा फालिन्छ, पैसा बढी लाग्छ, गरिब दलित भएको कारणले। अनि त्यो एक त गाउँबाट धम्की भइरहेको हुन्छ, उति भएन भने पनि उसित पैसा हुँदैन, अनि पैसा भएर पनि उसको श्रीमान चाहिन्छ भनेपछि उसमा के गर्न सकिन्छ? अनि मेडिकलमा गइयो,
तर होइन, क्षेत्रीय अस्पतालमा जानुहोस्, ओसिएमसी छ अहिले, एकदमै लैङ्गिक हिंसाको त्यो समस्याहरू एकदमै राम्रो सेवा दिन्छ अहिले।
12 हप्ता नागिसकेको बच्चा फाल्न,
होइन, 12 हप्ता नागे पनि बलात्कारको केसमा जान्छ यो। 18 हप्ता नागे ननागिकन 18 हप्ताभित्र यो चाहिँ एबर्सन पनि हुन्छ। त्यस कारणले 12 भनेको अझै 6 हप्ता बाँकी छ। अनि तपाईँले त्यो क्षेत्रीय अस्पतालमा डक्टर बकाइदा सरकारी डक्टरले नै गर्ने हुन्छ। तपाईँले मेडिकलमा जाँदा त्यहाँ 1 रुपियाँ पनि लाग्दैन ओसिएमसी हाम्रो क्षेत्रीय अस्पतालमा। तपाईँले यो कुरा चाहिँ पहिला केसमा लिनु पर्यो, त्यसपछि ओसिएमसी जान्छ, ओसिएमसीले सबै कुरा व्यवस्था गरेको छ। अहिले यो सेवा पनि थाहा पाउनु पर्यो है।
अनि उसको दाजुले पनि अब बाबुआमालाई त धम्की भइहाल्छ नि, हेर्नुहोस् तपाईँको छोरी पहिलो गएर आएर गर्भ ल्याएर यहाँ माइतमा बसेकी छ, रमाएकी छ, गाउँ छिमेकीले कति धम्की गरिराखेका छन्, तपाईँको छोरीलाई ज्वाइँ बोलाउनुहोस्, तुरुन्त पठाइदिनुहोस् भन्ने धम्की भएपछि ऊ बाध्यता भएर उसलाई घर जबरजस्तीका पठाइएको छ।
हजुरहरूले मेडिकलमा लिनुहुन्छ कि हुँदैन? समाजले हेर्ने होइन, परिवारले यस्तै बेलामा परिवारले साथ दिने हो। हेर्नेरी भोलि त्यो बच्चीको, अहिले तपाईँले त्यो बच्चीलाई जबरजस्ती पठाउनु भयो, त्यो बच्ची केही भयो भने पीडा त आमा बाउलाई हुन्छ, दाइलाई हुन्छ, समाजलाई त हुँदैन नि। यस्तो बेलामा परिवारले साथ दिने हो। र यो कुरा धम्की कुनले दिन्छ? हाम्रो कानुन के को लागि, प्रहरी के को लागि? उहाँहरू हुनुहुन्छ त यहाँ, प्रहरी के को लागि, समाज के को लागि, वार्ड अध्यक्ष हुनुहुन्छ यहाँ, चाहिँ हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, कसले दियो धम्की, किन दियो धम्की?
अब यो सबै समाजलाई, अब यो प्रहरीलाई अनि सबैलाई गर्न लाग्ने हो भने यो समाजकै कुरा सुन्ने हो कि प्रहरीको कुरा सुन्ने हो कि यहाँ एउटा बाउबाट बलात्कार भएकी बच्चालाई यहाँ कारवाही गर्दा यहाँ कति धम्की आइरहेछ, कति पाठा काट्छौँ, कति के गर्छौँ, यो फलानीले भनेको, यो हलानीले भनेको भनेर अहिलेसम्म मसित बोलाचाली केही छैन, आफू कसले भन्यो, के गर्यो, कसो गर्यो भन्ने कुरा हामीलाई नै थाहा छैन।
हामीले त्यो कुरा चाहिँ हेर्नुपर्छ है।
अब यही स्कुलमा आउँदा काउन्सिलरको म्याडम आउनुभयो, आएपछि अब त्यो कुरा गर्दै जाँदा यहाँ एउटा बच्चा यस्तो बलात्कार भएको छ आफ्नै बाउबाट। बाउ भन्नाले अब आमा चाहिँ अर्को दोस्रो घरबार जोडेको, अनि त्यो हुँदाको कारणमा हामीले यहाँ धेरै कुराहरू भोग्नु परेको छ क्या। अब त्यही कुरा नै मेरो भदैनीले खुद मैले भनिरहेको थिएँ, त्यो बच्ची सानी छ, टाढा छ, नपठाउने, उसको भरिसके हस्पिटलमा गएर त्यो बच्चा फाल्न मिल्छ, उसले मानेकी छैन भने उसलाई पठाउनु हुन्न। अनि तिम्रो हामीहरू यो समूहमा बसेको अझै भोलि त्यस्तो गर्न पर्ने केही पनि छैन। अनि घर घरमै हामी सबै अलिअलि भए पनि उठेर नाम भन्न सक्छौँ, अनि काम गर्न सक्छौँ। डराएर आफ्नो घरकै धम्कीले, बाहिरको धम्कीले तिमीले किन यस्तो गर्छौ भन्दाखेरि खै अब यस्तो हुँदै हुन्न भन्छ हस्पिटलमा भनेर पठाइयो। हस्।
तपाईँ क्षेत्रीयमा जानुहोस्, त्यो चाहिँ हुन्छ। एक क्षण
म यही प्रश्न चाहिँ यो पीडा एकचोटि प्रदेश सरकारको मान्य पनि हुनुभएको छ, यस्तो खालको जो जातीय भेदभावसँग पनि यो कुरा जोडिएको छ, बाल विवाहसँग पनि जोडिएको छ, समाजको असुरक्षासँग पनि यो कुरा जोडिएको छ, के भन्नुहुन्छ राजजी?
उहाँहरूले यहाँ आइसकेपछि, लिएर आइसकेपछि छोरी बहिनीलाई राम्रोसँग राख्छौँ, राख्नुपर्छ। किनभने छोरी हामीले जन्माइसकेपछि हाम्रो पनि दायित्व हो र हामीले राम्रो गर्दा गर्दै समाजले भन्यो भने त्यो अर्कै कुरा हो। पहिला त हामी घर परिवारबाट राम्रो हुनु पर्यो र तिमी ज्वाइँलाई पनि सम्झाउनु पर्यो, किनभने हामी 20 वर्षसम्म यहीँ राख्छौँ। अहिले सानो उमेर भएको कारणले हामी जे जसरी भए पनि अब जोखिमलो गरेर छोरीलाई चाहिँ यहीँ राख्छौँ, 20 वर्ष पुगेपछि फेरि हजुरले नै लिनु होला भनेर भन्न सक्नु पर्थ्यो। अब यो गरिबीको कारण, समाजको कारण देखाउनु भन्दा पनि हामी अभिभावक अब बालिकाको लागि हामी अभिभावक आफै सचेत भएर लाग्नुपर्छ पहिला त।
आगामी दिनमा यस्ता पीडाका घटनाहरू चाहिँ नहुन् भन्नका निम्ति यहाँको तर्फबाट के पहलहरू हुन्छन्?
होइन, उहाँहरूलाई सबैभन्दा मैले शिक्षा र चेतना र गरिबीको रेखामुनि भएकै कारणले यो अवस्था भएको हो कि भन्ने मलाई लागेको छ। अब केही त प्रदेशको कानुनहरू बन्दैछन् र केही त उहाँहरूले पनि भन्नु पर्यो, विभिन्न निकायहरू छन्। हामी यो कारणले गाउँघरमा बस्दा पनि गरिब पनि छौँ, काम गरेर खानुपर्छ, बुवा आमा पनि काम गरेर खानु जानुहुन्छ र हामी घरमा असुरक्षित छौँ, हामीलाई पनि केही राज्यले गर्नुपर्छ है भनेर त्यस्ता धेरै खालका समाजमा, त्यही समाजबाट धेरै खालका आवाजहरू आए भने सरकारले पनि केही हेर्नुपर्छ, देख्नुपर्छ। हामी सरकार भनेको जिम्मेवारी निकाय अभिभावकै हो, हामी मुख दर्शक बन्न सक्दैनौँ, केही त नीतिमा लिएर आउँछौँ उहाँहरूको लागि पनि भन्न चाहन्छु।
हस्, धन्यवाद। म फेरि सहभागीको कुरा सुन्न चाहन्छु। दोस्रो लाइनमा बस्ने सेतो सर्ट लगाउने सहभागी हुनुहुन्छ, उहाँको कुरा लिन्छु म। आफ्नो कुरा भन्नु।
नमस्कार, मेरो नाम हिरा सुनार हो। म वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 2 मा बस्छु। प्रार साल हाम्रो चौकी अगाडि नै धुमधाम एउटा विवाह भयो। त्यो विवाहमा हामीलाई पनि निम्ता आयो, प्रहरीलाई पनि निम्ता आयो। हामी सम्पूर्ण गएर त्यहाँ चाहिँ भोज खायौँ। त्यसको भोलिपल्ट बालविवाह सम्बन्धी मुद्दा कति नरमाइलो लाग्यो होइन। त्यस्तै गरेर हाम्रै घर अगाडि हामीले अस्ति भर्खरै फेरि बालविवाहको भोज खायौँ होइन। यस्ता विकराल समस्याहरू छन्। तपाईँहरू त्यो महिलाको सेक्टरमा काम गर्नुहुन्छ, बालबालिकाको सेक्टरमा काम गरिरहनु भएको छ। यस्ता चाहिँ के अरे विशेष गरेर समाजमा आधारित कुराहरूलाई न्यूनीकरण गर्ने अथवा जनचेतना फैलाउने कार्यक्रम तपाईँहरूको के छ? र प्रदेश सभा सांसदलाई म के भन्न चाहन्छु भने प्रदेशको हकमा महिला हिंसा र बालविवाह न्यूनीकरण सम्बन्धी के के कानुन बने त्यसको जानकारी दिनुहुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
उहाँले भनिहाल्नुभयो। एउटा कुरा के हो भने समाजमा अहिले भन्नुभयो नि, समाज आवाज पनि यो समाजको एउटा संस्था हो। समाजको नागरिकको दायित्व पनि एउटा यहाँनिर बुझ्नुपर्छ हामीले। जस्तै हामीलाई थाहा छ 20 वर्ष नपुगिकन काहीँ विवाह गरिन्छ भने त्यहाँ गएर भोज खाने कि नखाने, त्यो विवाहमा सामेल हुने कि नहुने, किनभने विवाहमा सामेल हुने, भोज खाने त्यो सबैलाई कानुनले छोड्दैन। फेरि अब हामी एउटा व्यक्ति भएर, किनभने प्रत्येक व्यक्ति सचेत हुन जरुरी छ, प्रत्येक व्यक्तिले कानुनको बारे थाहा पाउन जरुरी छ। म अब अहिले मलाई भन्नुहुन्छ भने त्यो नागरिकले के गर्नु पर्यो भने यहाँहरूले अब त्यो विवाह बहिष्कार गर्नु पर्यो, भोजमा नजानु पर्यो, एउटा पहिलो पहिलो पहल यहाँहरूको, त्यसपछि हाम्रो होला। भोजमा नजानु पर्यो, विवाहमा नजाने, अनि विवाह गरेका छन् त्यो घरलाई के बहिष्कार गर्नु पर्यो।
आमा बाउले गरिरहेछन् भने, बच्चा बच्चीले गरिरहेछन् भने तिनीहरूलाई घरबाट निकालेर अब विवाह भनेको त आफू सक्षम भने होइन, सक्षम बनेर आफै गरेर खाऊ भन्नु पर्यो। त्यसपछि के गर्छन् भन्ने कुरा एउटा स्टेप त चाल्नुपर्छ, हामीले चाल्नै पर्छ, त्यो बहिष्कारको नीति ल्याउनै पर्छ। हेर्नुहोस् है, किनभने त्यो नत्र कानुनको भागीदारी त हामी पनि भयौँ नि त, एउटा कुरा। अर्को कुरा यहाँहरूले भने जस्तै यो कस्तो भइरहेछ भने अब हामी सङ्घ संस्थाले के गर्ने भने यो अहिलेदेखिको होइन, धेरै पहिला यहाँ समस्या आएको छ। जस्तै अहिले भन्नुभयो हामीले अस्ति दैलेखमा विवाह हुँदै गरेको अन्त्यमा टिका लाछ बाजा गाजा गएर प्रहरीले समातेर लिएर आयो। हेर्नुहोस् है, सबलाई समातेर लिएर आयो, 15-20 जना परे। अब त्यहाँ 15-20 जना पर्दा के भन्न लाग्नुभयो भने हजुर अरूलाई त गरिदिनु, यसलाई त छुटाउनु भन्दा मलाई यति प्रेसर आयो, मैले प्रहरीमा अगाडि बढ्यो, त्यो मुद्दा दर्ता भयो। तर समस्या के भइदियो भने वार्ड अध्यक्ष नि फस्ने, सबै फस्ने, सबै फस्यो, थाहा छ नि त्यो म कानुन त्यहाँ गएछु भने थाहा छ। अब त्यो हुँदाखेरि पछि फेरि के गर्यो भने एउटा केटालाई मात्र सजायो भने हामीलाई यस्तो भयो भन्ने कुरा कस्तो गर्यो के गरेर आयो। अब यहाँले अघि भन्नुभयो हामी जान्छौँ। अब म अनुरोध के गर्छु भने सबै समाजको यहाँ हामी नागरिक समाज हो, मेरो नागरिकको दायित्व हो मेरो समाजलाई राम्रो बनाउने, मेरो छोराछोरी राम्रो मात्रै बनाएर हुन्न, मेरो वरिपरि बनाउनुपर्छ। अब सर्वप्रथम त्यस्तो विवाह हुँदैछ भन्ने थाहा पाऊ भने बहिष्कार गरौँ, नजाउँ, सहभागी नहौँ, हामी साथ नदिउँ, एउटा त्यहाँ रोकिहालिन्छ, किन समाजको साथ पाएन भने त उसको हुन्छ नि त। अर्को कुरा के हो भने यदि त्यस्तो घटना घट्यो भने बच्चाको केही दोष हुँदैन, बच्चाको दोष नहुने भए हुनाले परिवारको पनि दोष छ, त्यस्तो गरौँ। हामीले अहिले सोचिरहेको छौँ दुईवटा कुरा गर्नलाई, यहाँले भने जस्तै एउटा अहिले हामीले युवाहरूलाई एकदमै जानकारी दिन जरुरी छ कानुनको बारेमा। 15देखि 12देखि 30-35 वर्षको युवाहरूलाई एकदम धेरै कुरा जानकारी दिन छ। अहिले हामीले युथमा पनि मेन इन्गेज भनेको छौँ, पुरुषहरूको सहभागितालाई बढाएर कार्यक्रम गर्ने भनेको छौँ, महिलालाई मात्रै गरेर भएन। अब विवाह गरेको अवस्थामा के भने हामीले सेपरेसन गरायौँ, 17-18 वर्षको केटा र केटी, त्यसपछि केटी यहाँ पढ्न आयो, केटा चाहिँ कता गयो हेर्नुहोस्। यहाँ आइसकेपछि केटीले अर्को एउटा फेसबुकमा साथी बनाएछ, त्यो केटाले पनि त्यो उसको आइडी प्रयोग गर्दो रहेछ, अनि उसले बाबालाई भन्यो तिम्रो छोरी यहाँ पढ्न पठा, अर्को साथी बनायो भनेर। हेर्नुहोस् है, अनि बाबाले उहाँलाई फोन गरेर तँ जस्तो छोरी हुनुभन्दा त मरे हुन्थ्यो भनेर उसले सुसाइड गरिदियो। हेर्नुहोस् है, यहाँनिर बच्चा, हामी बच्चासँग कस्तो बोल्छौँ, कस्तो व्यवहार गर्छौँ, कस्तो के गर्छौँ भन्ने कुरा पहिलाका बच्चा अहिले होइनन् कि, अहिले धेरै फरक छ। हो त्यो अभिभावक कस्तो सिप दिन एकदमै जरुरी छ, हेर्नु अचम्मै जरुरी। अनि विद्यालयमा शिक्षक आफ्नो 10 to 5 होइन, शिक्षक एउटा के हो भने अभिभावक पनि हुन सक्नुपर्छ। बच्चाको समस्या आयो भने के छ उसो बच्चा आज किन मलिन्छ, होमवर्क किन गरेन, होमवर्क नगर्नुको मतलब केही कारण छ, अलिकति समय दिएर हामीले त्यहाँ हेऱ्यौँ भने केही कुरा छ। यो दुईवटा कार्यक्रम अब हामीले कसरी लैजाने भनेर हाम्रो अब एउटा रणनीति बन्दैछ। त्यसमा यहाँहरूले भने जस्तो अघि हाम्रो हरिमायाजीले पनि भन्नुभयो, अब यहाँको वार्डको अध्यक्षसँग, यहाँको जनप्रतिनिधिज्यूसँग, हामी नगरपालिकासँग र यहाँको सरोकारवाला व्यक्तिसँग बसेर एउटा स्पेसिफिक रणनीति बनाऊ र एउटा टोल छानौँ, त्यसलाई नमुनाको रूपमा हेरौँ सफल हुन्छ कि नै। त्यसरी गयौँ भने केही हुन्छ कि, तर एउटा संस्थाले मात्र त केही गर्न सक्दैन, फेरि हामी परियोजना बेस हुन्छौँ। तर पनि एज अ म नागरिक आज मैले देखेँ नि, यहाँ भनिसकेँ, यिनी बालिकाहरूलाई हामी बालिकासँग छुट्टै बस्नुपर्छ, अभिभावकसँग र टिचरसँग तिनवटासँग बस्यो भने बल्ल हाम्रो वे आउँछ। त्यस कारणले एकछिन कुरा गरेर हुँदैन, समस्याको समाधान हामीसँगै छ, हामी आफैले लागू गर्नुपर्छ। म यहाँहरूलाई एउटा आज कमिटमेन्ट गर्न पनि भन्छु, आजका दिनदेखि त्यस्तो विवाह छ भने यहाँहरू सामाजिक सहकार्य, सामाजिक स्वीकार्य र सामाजिक सहभागिता नदेखाइदिनु होला, यसै एउटा सक्षम नागरिक र सचेत नागरिकको हिसाबले यही अनुरोध गर्छु।
हस् हस्, धन्यवाद।
हस्।
दुर्गाजी, बाल विवाहको निम्तामा सहभागी हुने, जन्ती जाने र भोज खाने व्यक्तिलाई चाहिँ के कारबाही हुन्छ?
3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुने हुनाले अब दण्ड गर्ने दण्डाधिकारी यानि कि न्यायाधीशले जे निर्णय गर्छन् त्यो त्यति बेला न्यायाधीशको तजबिजमा छोडेको स्थिति छ। अपराधमा कसैलाई छुट दिने भन्ने कुरा चाहिँ कानुनमा छैन, खण्ड गरेर त्यहाँ केही कुरा व्यवस्था गरेको छैन
हस्, धन्यवाद।
र त्यस्तो विवाह स्वतः बदर हुने व्यवस्था पनि गरेको छ।
हस् राजुजी, उहाँको प्रश्न तपाईँसँग पनि थियो, कस्ता कस्ता कानुनहरू बनाउनु भयो भनेर।
तिनटै तहका चुनाव भइसकेपछि प्रदेशको संरचनामा सरकार भनेको अहिले 7 महिना मात्र भएको छ। लगभग 7 महिनामा कस्तो कानुन भनेर सोध्दै हुनुहुन्छ भने केही कुराहरू हामीले मस्यौदा तयार गरेका छौँ। ल कानुन बनाउने ठाउँमा त आउँदैछ, आएछ भने हामीले यस्ता तपाईँहरूसँगै पनि त राय सल्लाह सुझाव लिएरै कानुन अगाडि बढाउँला, तपाईँ सुहाउँदो कानुन बनाउने छौँ भनेर हामी लागिरहेका छौँ। जनप्रतिनिधि प्रतिबद्धता पनि जाहेर गरेका छौँ। जनताको अब हामीले सिंहदरबार गाउँ गाउँमा आयो भनेपछि हामी अहिले तत्कालै कानुन बनाइसकेका छैनौँ, बनाउँदैछौँ।
लागिरहेका छौँ र यहाँहरूको लागि हामी राम्रो कानुन कसरी बन्छ भनेर यहाँहरूसँगै राय सल्लाह सुझाव लिएर हामी अगाडि बढ्नेछौँ। यही नै प्रतिबद्धता जाहेर गर्छु अहिले मैले।
हस्, धन्यवाद। म अब फेरि सहभागीको कुरा सुन्छु।
मेरो नाम गजबहादुर बुढा हो। मेरो घर एक बिनोबा 2 कोल्डामा छ। मलाई एउटा यहाँ ठुलो जिज्ञासा आइरहेको छ। अब बालविवाह गर्नु हुँदैन भन्ने कुरा हामीले अहिलेसम्म बुझ्यौँ, तर यो बालविवाह भइसकेको, यो अब योभन्दा अगाडि बालविवाह भइसकेको र बच्चा जन्मिसकेको, त्यस्तो बच्चालाई अब उनीहरूलाई जन्मदर्ता गराउँदाखेरि बाबुआमाको विवाह दर्ता चाहिन्छ र विवाह दर्ता गर्न मिल्दैन, किनभने बच्चा विवाह दर्ता गर्ने भने अहिले बच्चा कि अहिलेको जन्मिया गराउनु पर्यो कि पहिला जन्मेको गराउने भने उसको उमेर पुग्दैन। अब यो एउटा समस्या आइरहेको छ। यहाँ धेरै बालबालिकाले जन्मदर्ता नपाएको अवस्था छ र बाबुआमाको भनौँ विवाह दर्ता नभएको अवस्था छ। अब यो अवस्थालाई के गर्न सकिन्छ? अहिले योभन्दा अगाडि केही कानुन छ कि छैन? यो के भएको छ? यदि कानुन छैन भने यो तत्कालै यो अगाडिको समस्यालाई समाधान गर्नको लागि केही नयाँ कानुन बनाउनु पर्ने हुन्छ कि? मेरो जिज्ञासा त्यो।
दुर्गाजी।
यो मुलुकमा एउटा ऐन थियो 2033 सालमा जारी भएको जन्म मृत्यु तथा व्यक्तिगत घटना दर्ता ऐन 2033। त्यो ऐनमा पञ्जीकरणको काम गर्ने पञ्जीका अधिकारीले कसैको उमेर हेर्ने, अर्को अवस्था हेर्ने स्थिति व्यवस्था थिएन। त्यति बेला जस्तोसुकै घटना हुन्छ, पाँचवटा घटना, जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद, यी पाँचवटा जुन घटना छन्, यी पाँचवटा घटनाको अद्यावधिक रेकर्ड राख्नुपर्ने उसको दायित्व हो। उसको जागिरी नै त्यति हो। पञ्जीका अधिकारी भन्ने जुन नाम भएको पद छ, त्यो पञ्जीका अधिकारीको ड्युटी भनेको यी पाँचवटा घटना जही बेलासुकै जुनसुकै अवस्थामा जहाँसुकै घटना हुँदा पनि त्यसको अभिलेख राख्ने र त्यसलाई व्यवस्थित गर्ने उसको दायित्व हो। त्यो ऐन छँदै थियो। यो मुलुकी अपराध, यो मुलुकी संहिता ऐन 2074 आइसकेपछि त्यो ऐन खारेज भएको अवस्थामा छ। अहिले नयाँ त्यस्तो कानुन बनाएको छैन र 2075 साल भदौ 1 गतेभन्दा अगाडि भएको घटना हो भने पुरानो ऐनलाई टेकेर त्यो किसिमको अभिलेखलाई व्यवस्थित गरेर बाबुआमाको विवाह दर्ता गर्नु पनि हुन्छ र बच्चाको जन्म दर्ता गर्नु, त्यो दायित्व नै हो। घटना 2075 साल भदौ 1 गतेभन्दा अगाडि भएको हो भने घटना दर्ता गर्नुपर्छ।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम रम्बा सुनार हो। म बिनपा 2 मा बस्छु। अब मैले पनि सानैमा बाल विवाह गरेको हो। अनि मेरो छोरी अब यता पहिलो विवाह गरेको ठाउँमा अब सानैमा विवाह गर्दाखेरि मलाई श्रीमानले छोडेर म अन्त विवाह गर्न चाहेँ। अनि विवाह पनि गरेँ। अब विवाह गर्दाखेरि अब त्यहाँ पनि राम्रो भएर मेरो छोरीले अहिलेसम्म हेरविचार राम्रै पाएको छ। अनि नत्र भने अहिलेसम्म मेरो छोरी अब कहाँ हुन्थे, म कहाँ हुन्थेँ थाहा पनि हुन्थेन होला। अनि सानैमा उसले अब अर्को विवाह गर्न चाह्यो। अनि उमेर नपुगेको कारणले गर्दाखेरि हाम्रो अब त्यस्तो अब ऊ भएन, सम्बन्ध नहुँदाखेरि अब मलाई माइतमा लिएर छोड्दाखेरि मेरो छोरी नै माइतमा जन्मिग्यो। अनि अहिले अब 18 वर्षमा लागेको छ, यही स्कुलमा 10 क्लासमा अध्ययन गर्दैछ। र यहाँ अब यो बालविवाह कसरी रोक्ने र कसरी उ गर्ने भन्ने कुरा अहिलेसम्म हामी समाजले नै लुकाएका छौँ कि। अब जसरी एउटाले भनौँ भनेपछि तँलाई के खाँचो पर्यो म भन्दैन भन्ने होइन, यस्तो कुरा लुकाएर राख्नुपर्छ। अनि गएपछि उहाँ अनि कहाँ गएर के भन्छेस्, अनि तँलाई नै लगेर थुन्छन् भन्छन् कि, डर दिन्छन्, धम्की दिन्छन्। अब हामी घर छोडेर अन्त अब कतै पनि जान्नौँ, बिहान आफ्ना छोराछोरी पनि पढ्दै गएछन् पारेको भनेर भन्छन् कि। त्यस्तो कुरा अनि नहोस् भन्ने अब यो उमा जनचेतना दिनको।
एकदम गम्भीर कुरा उठाउनुभयो उहाँले, समुदायको एक यथार्थ पनि। म पवित्रजीलाई यसको बारेमा अलिकति भनिदिन अनुरोध गर्छु।
12-13 वर्षदेखि 17-18 वर्षसँग बच्चा होस् केटा होस् साथी बन्नुहोस् है, जति हुन्छ समय दिनुहोस्। म अनुरोधै गर्छु। किन अनुरोध गर्छु? मेरा अनुभव पनि छन्, मेरा त्यहाँ धेरै आउने ठाउँ पनि छन्। जो घरमा अभिभावकले आफ्ना साथी छोराछोरीलाई साथी बनेर समय दिएछ, तपाईँहरूले कहिले लिनुभएको छ बच्चा? ल यहाँ बुवा पनि आउनु भएको छ, आमा पनि आउनु भएको छ, एक दिन बच्चा बच्चीलाई ल आज बजार घुम्न जाउँ, त्यहाँ रेस्टुरेन्टमा तिमीहरूलाई म मोमो खुवाएर आउँछु, आज सबै जाउँ, तिमीलाई के मन परेको छ किन्ने हो भनेर कहिले लग्नु भएको छ? लग्या छैन। बच्चाले त्यो चाहन्छ। अब घरबाट जाँदैन, अर्को साथी खोजेर ऊ जान्छ अनि गल्ती गर्छ कि हो। यिनी कुराहरूले गर्दाखेरि अलिकति के हो भने छोरीहरू अलिकति अझै छोरीहरू सेन्सिटिभ हुन्छन् छोराभन्दा। अनि हाम्रो समाजले के गरिदिएको छ, छोराले जे गरे पनि सही, छोरीले अलिकति गरे नि गलत, त्यो विभेद त छ नि त। त्यस कारणले यो दुइटै कुरालाई हामीले नै कसरी गर्ने भने एउटा असल अभिभावकत्व, असल छिमेकी र असल एउटा चाहिँ हामी चाहिँ दाजुभाइ दिदीबहिनी भन्यौँ भने बच्चा चाहिँ हाम्रै हो, सफा हुन्छ, हाम्रै बानी व्यवहार र आचरणले बच्चा बिग्रिया हुन्छ है। म त बच्चालाई दोष दिइनँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ बाङ्गे सिमल प्रहरी चौकीको इन्चार्ज पनि हुनुहुन्छ। बाल विवाहको विषयमा यहाँले अनुसन्धान गर्दा कस्तो अनुभव छ यहाँको, छोटोमा बताइदिनुहोस् न।
सबैले यहाँ समस्याहरू धेरै देखाउनु भयो, बालविवाह सम्बन्धी धेरै छ भनेर। तर कस्तो छ भने अहिलेसम्म हामीलाई सूचना नै छैन, सूचना नै आउँदैन हामीलाई। उहाँहरू डराउनुहुन्छ, सूचना दिन डराउनुहुन्छ, पुलिसले आउँछ लैजान्छ, थुन्छ, कानुन बमोजिम कारवाही गर्छ भनेर उहाँहरूले त्यो सूचना दिन डराउनु भएको छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने हामीलाई सूचना दिनुहोस्, हामीले गर्नुपर्ने कामहरू के के छ, कानुन बमोजिम गर्नुपर्ने कानुन बमोजिम गर्छौँ, अथवा कोही बालक बालबालिकालाई काउन्सिलिङ गरेर उसलाई सम्झाएर अहिले तिमीहरूले विवाह नगर, यो तिमीहरूको पढ्ने आफ्नो करियर बनाउने उमेर हो, पछि तिमीहरूले जब 20 वर्ष क्रस गर्छौ अनि त्यसपछि आफ्नो इच्छाअनुसार बिहा गर भनेर धेरै माध्यमहरू छन्, सिकाउने माध्यमहरू, उहाँहरूलाई सम्झाउने माध्यमहरू धेरै छन्। तर उहाँहरू के छ भनेपछि हामीले यो समाजमा यस्ता किसिमका घटनाहरू चाहिँ लुकाएर राखिरहेका छौँ, दबाएर राखिरहेका छौँ। तर उहाँहरूले सूचना नदिए पनि हामीले चाहिँ आफैले खोजेर भए पनि पत्ता लगाइरहेका छौँ र सम्बन्धित ठाउँमा गएर हुने जसले अपराध गरेको छ उसलाई चाहिँ हामीले कारवाही गरेका छौँ। र यो हामीले चाहिँ यो बालबालिका सम्बन्धी चाहिँ जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। र अहिले फेरि जिप्रका सुर्खेतबाट चाहिँ अहिले हाम्रो नयाँ अडियोहरू निस्किएको छ। हामी ठाउँ ठाउँमा चाहिँ यो टोल टोलमा प्रहरी भनेर पनि यो कार्यक्रमहरू लिएर आइरहेका छौँ। सुर्खेतमा चाहिँ अहिले व्यापक रूपमै यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। धन्यवाद।
प्रभात मावि कोलडाँडाको प्रधानाध्यापक पनि यहाँ हुनुहुन्छ। बालबालिकालाई चेतना दिने एउटा महत्त्वपूर्ण माध्यम विद्यालय पनि हो। यहाँहरूले कस्ता कस्ता गतिविधिबाट बालबालिकालाई बालविवाह सम्बन्धी चाहिँ चेतना दिने गर्नुभएको छ, के छ विद्यालयको अनुभव?
मेरो नाम भीमबहादुर खड्का, म यस प्रभात माई कोलडाँडाको प्रह। हामीले यो बाल विवाह भन्ने पाठलाई एउटा पाठ्यक्रममा सरकारले पनि राखेको छ, सामाजिक विषयमा छ, स्वास्थ्य जनसङ्ख्या विषयमा छ। यी दुईटै विषयमा विवाह, विवाहका कारण, बालविवाह, बहुविवाहका कारण, त्यसका असरहरू र त्यसलाई न्यूनीकरण गर्ने उपायहरूका बारेमा कक्षामा व्यापक रूपमा हामी छलफल गर्ने गर्छौँ र बालबालिकाहरूलाई भन्ने पनि गर्छौँ। यसका अतिरिक्त कहिलेकाहीँ अब बालविवाहका कुराहरू कक्षामा आइहाल्छ, हामी बालिका अथवा बालक किन आएनन् भनेर हामी सोध्छौँ। सर यो त विवाह गरेरै गए अथवा विवाह गरेर ल्यायो, यो भएर आएको छैन भन्ने सुनेपछि फेरि पुनः हामी यो बालविवाहको बारेमा छलफल कक्षामा चलाउँछौँ र अभिभावकहरूसँग त्यो विवाह भइरहेको बेलामा कहीँ कतै अब यसो भेटघाट भयो भने मात्रै हामीले त्यो अभिभावकहरूसँग पनि त्यो छलफल चलाएका छौँ। यसका अतिरिक्त म 73 सालमा यो विद्यालयमा आएको हुँ र यहाँ तत्कालै एक ठाउँमा बालिकाको विवाह भएछ। त्यो बालविवाहमा हामीलाई निमन्त्रणा पनि गरिएको थियो र हामी नातेदार भए पनि शिक्षकको हैसियतले, विद्यालयको हैसियतले बोलाएको कारणले गर्दा हामी त्यो विद्यालय त्यो विवाहमा हामी गएनौँ नजिकै भए पनि, र हामीले त्यो त्यस्ता खालका विवाहमा हामी शिक्षकको हैसियतले उपस्थित हुने, सहभागी हुने गरेका छैनौँ। अभिभावक अनि शिक्षक अभिभावक सङ्घ, विविसि र शिक्षकहरू विद्यार्थीहरू बिचमा अन्तर्क्रिया गराउनु भयो, त्यसमा पनि हामी सहभागी भएर यस्ता अन्तर्क्रिया कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्ने गरेका छौँ। र यसका अतिरिक्त अब हामी यो विवाह सम्बन्धी अरू कार्यक्रमहरू अरू ठाउँमा पनि जहाँ जहाँ भेटघाट हुन्छ त्यो बेला बालविवाह गर्नु हुँदैन भन्ने त्यसका असरहरूको बारेमा भन्ने गरेका छौँ। हस् त, धन्यवाद।
हामी कार्यक्रमको एकदमै अन्तिममा आइसकेका छौँ। पवित्रा शाहीजी, जनचेतनाका कामहरू पनि भइरहेका छन्, समाजको चेतनाको स्तर पनि पहिलेको भन्दा बढिरहेको छ, तर बालविवाह न्यूनीकरण हुन नसक्नुका दुईटा कारण के हुन्, एकदम छोटोमा भनिदिनु होला।
समाजमा चाहिँ चेतनाको विकास स्तर वृद्धि भएको छ भन्दैन म, सचेतना भएको छैन। चेतना भयो, सचेतना भएको छैन। अब सबै सचेत हुनुपर्छ, यो रोक्नुपर्छ भन्ने। अनि बालबालिकालाई पनि सचेत गराउनुपर्छ। म चाहिँ गाउँ गाउँमा जाँदा बालबालिकासँग बालविवाह नगर्न रोक्न 20 वर्षपछि गर्न हामी के गर्न सक्छौँ भन्दा सबै बच्चाले के गर्छन्, एउटा मात्रै के कसरी रोकिन्छ भने हामीले बिहा नगरे त रोकियो नि म्याम भन्छन्। 100 जनाले हामीले बिहा नगरे त रोकियो नि भन्छन्। 100 जनाको प्रतिबद्धता मनभित्रैबाट भयो भने र 100 जना अभिभावकले पनि मैले मेरो बच्चालाई यो गर्दिनँ भन्ने कमिटमेन्ट भित्रैबाट भयो भने रोकिन्छ।
दुर्गा सापकोटाजी, कानुन पनि कडा बनिरहेको छ, विवाहपछि दुःख पाउने पनि सम्बन्धित जोडी नै हो र त्यसको परिवार नै हो। बालविवाह न्यूनीकरण का लागि चाहिँ अभियानहरू पनि चलिरहेका छन्, कहाँनिर चाहिँ तालमेल मिलेको छैन यहाँको विचारमा?
मैले यसका बारेमा अघि पनि छोटो कुरा गरेँ। एउटा कुरा त अपराधलाई संस्थागत रूपमा संरक्षण गरिने कुरा अघि यहाँ सहभागीहरू पनि आएको छ। अपराध हो भन्ने कुरा जानकारी पनि छ। अब अघि सहभागीहरू पनि आयो, हामी भोज खान गयौँ, तर त्यो बालविवाह थियो भन्ने कुरा चाहिँ संस्थागत रूपमा संरक्षण गरिएको छ। एउटा पहिलो कारण चाहिँ त्यही हो। दोस्रो कारण चाहिँ अब चेतनाको कुरा अब अघि पनि हामीले पटक पटक भन्ने गरेको छ, अशिक्षा, गरिबी, दलितपन यी सबै कारणले गर्दा अब यो हुन्छ भनी सबैका मुखमा झुन्डिएको तर्क मैले पनि यहाँ दोहोऱ्याएँ।
हस्, धन्यवाद। राजु नेपालीजी, नेपाल सरकारले 2030 सम्ममा बालविवाह अन्त्य गर्ने राष्ट्रिय कार्यनीति पनि बनाएको छ। तपाईँ त कर्णाली प्रदेश सभाको सदस्य पनि, एउटा माननीयको हैसियतले चाहिँ बालविवाह रोक्नका निम्ति यहाँको पहल के हुनेछ?
सबैभन्दा पहिला त बालविवाह रोक्ने कर्णाली प्रदेश सरकारले त्यस्तो अब गरिबीकै कारण भनिराखेका छौँ भने हामीले त्यति त गर्न सक्ने अब अहिले अवस्थामा छैनौँ, किन कानुन पनि अहिले हाम्रो प्रदेशको बनिरहेको छैन। फेरि पनि हामीले अब त्यस्ता सर्वहारा श्रमजीवी वर्गका लागि केही गर्नुपर्छ भनेर एउटा हामी कुनै न कुनै माध्यमबाट हाम्रा नियमावलीहरू बन्ने बेलामा हामी त्यस्ता कुरा राख्नेछौँ। र अर्को कुरो के भन्नुभयो भने अब यहाँ सानै उमेरमा बच्चा जन्मिसक्यो, जन्मदर्ता हुँदैन, पढ्नको अभाव हुने भयो, बच्चालाई स्कुलमा नाम लेख्न पनि गाह्रो भयो भन्ने कुरो छ। यसो हेर्दा कर्णाली प्रदेश सरकारतिरै फर्केको जस्तो लाग्छ मलाई, किनभने कानुन बनिसकेको छ, कर्णाली प्रदेश सरकारले के गरिदिन सक्ला भने त्यस्ता बालबालिका कति छन्, के छन्, त्यस्ता यहाँहरूले आफ्नो आफ्नो वार्डमा पनि सरकार छ, स्थानीय सरकार छ, बच्चाको लागि चाहिँ पढ्नको लागि बाटो खुलाउने केही गर्नुपर्छ। र अरू भन्ने कुराहरू त कानुनले कानुनले भेटाएसम्म 20 वर्ष नपुगेसम्म अब त्यस्ता कुराहरूलाई चाहिँ हामी सबै लागेर रोक्नुपर्छ। बच्चालाई मात्रै पढ्नको लागि कानुनले खुला गरेर केही जानुपर्छ भन्ने लाग्छ मलाई।
हवस् त, आजको जन पहल म यहीँ टुङ्ग्याउँछु। यो कार्यक्रम आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। यसै गरी सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि कार्यक्रम जन पहल हेर्न सकिनेछ। जन पहल कार्यक्रमबारे यहाँका सल्लाह, सुझाव एवं प्रतिक्रिया भए हामीलाई sungabhatv@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँ स्थानीय बासिन्दा कर्णाली प्रदेश सभाका सदस्य राजु नेपाली, अधिवक्ता दुर्गा प्रसाद सापकोटा र अधिकारकर्मी पवित्रा शाही र तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।